स्पोन्सर राख्नुको उद्देश्य के थियो? किन हजुरले यो स्पोन्सर राख्न उचित ठान्नुभयो?
अब यस्तो, अब IT काम गर्ने भएर, सफ्टवेयर काम गर्ने भएपछि त हामी सबै मिसिनै पऱ्यो होइन। अहिले राख्नुको उद्देश्य चाहिँ हाम्रो अनलाइन फोकस। हामीले अहिले स्कुल प्रडक्टहरू, खानेपानीहरू, विभिन्न किसिमको 10वटा प्रडक्ट मध्ये अहिले हामीले मेन फोकस गरेछौँ। हामीले नेपाल अधिराज्यभरि 400 भन्दा धेरै क्लाइन्ट छ हाम्रो, जसको हाम्रो सहकारी सफ्टवेयरलाई हामी धेरै फोकस गर्छौँ। क्यास भन्छ, कोअपरेटिभ एकाउन्टिङ सिस्टम। र त्यस अन्तर्गत हामी 15 वर्ष भइसक्यो बाँडेको। अब अहिले चाहिँ हामी के फोकस गर्छौँ भने हाम्रो प्रोग्राम अनलाइन ब्याङ्किङ र हामीले यो सफ्टवेयरलाई के गर्छौँ भने अनलाइन ब्याङ्किङमा पनि ढाल्दैछौँ। जुन सहकारीहरूले अलि लार्ज भोल्युममा अलि व्यवस्थित के अरे IT technology use गर्छौँ, उनीहरूलाई चाहिँ हामी अनलाइन एपमा, मोबाइल एप प्लस इन्टरनेट ब्याङ्किङको लागि हामीले लन्च गर्दैछौँ। त्यो लन्चको कार्यक्रम चाहिँ अब चेतना भिलेज हाम्रो भोलि 28 गते दिनको 2 बजे हामीले सर्टेन सहकारीलाई बोलाएर हामीले त्यहाँ प्रोग्राम राख्दैछौँ। यसको मुख्य उद्देश्य भनेको अहिले एपमा, मोबाइलको जमानामा हामीले एपमा पनि त्यो फेसिलिटी दिन्छौँ सहकारीलाई, प्लस इन्टरनेट ब्याङ्किङ पनि फेसिलिटी दिन्छौँ। र अहिले हामीले नयाँ चिज पनि एउटा देखाउँदैछौँ, कलेक्टरहरू, सहकारीका कलेक्टरहरू विभिन्न ठाउँमा गएर कलेक्टर मेसिनले क्लाइन्टहरूलाई, उनका ग्राहकहरूलाई, सेयर होल्डरहरूलाई त्यहीँ बिलिङ गर्ने सिस्टम हामीले बाँड्दैछौँ। त्यो लन्च गर्ने, त्यो चाहिँ हाम्रो कार्यक्रम भोलि छ।
थापाज्यू, हजुर यसमा क्यान इन्फोटेकमा हजुरको स्टल राख्नुको बेनिफिट के देख्नुभएको छ?
अब बेनिफिट त अहिले तत्कालै बेनिफिट नहोला होइन। अब हामी पुरानो 60 सालबाट गर्दै आएको पनि एउटा हामी सङ्घमा पनि आबद्ध छौँ क्यान चितवनमा। अब त्यो हिसाबले पनि हामीले सङ्घलाई पनि सहयोग गर्नुपर्छ भन्ने हिसाबले हो। तत्कालै बेनिफिट त केही नहोला, त्यसको फ्युचरमा अब हामीलाई चिन्ने, अब हामीले चिनिरहेकोले पनि अब अथवा फर्दर प्रोसेसमा मान्छेहरूले स्टल रहेछ उहाँहरूको भनेर पनि अब फर्दर फ्युचर बेनिफिट हो, अहिले तत्कालै बेनिफिट त हुँदैन। अब त्यही पनि अब हामीले मुख्य उद्देश्य चाहिँ यो लन्च गर्ने कार्यक्रम राखेको छौँ, त्यही हो। अब अहिले सफ्टवेयर भन्ने कुरा इन्स्ट्यान्टली किन्ने, अब उही ल्यापटप किनेर जाने, साधारण मोबाइल किनेर जाने त होइन, यसमा टाइम लाग्छ, त्यही हो।
अनि साथै आज त हामी तेस्रो दिनमा छौँ होइन, क्यान इन्फोटेकको। यहाँ आउनुभन्दा अगाडि र आइसकेपछिको हजुरले के परिवर्तन देख्नुभयो? अवलोकनकर्ताहरूको चाहिँ के रेस्पोन्स देख्नुभएको छ?
यस्तो हो, चितवनमा क्यान इन्फोटेक चाहिँ अहिले 7-8 वर्षपछि भयो। पहिला 65, अनि त्यसपछि 66 गरेर यो अहिले धेरै वर्षको अन्तरालमा हो। त्योभन्दा पनि म यो सङ्घको हिसाबले अथवा क्यानको मेम्बर, चितवनको मेम्बरको हिसाबले पनि अहिले तत्कालै बेनिफिट भन्दा पनि हामीले यत्रो 7-8 वर्षपछि अब फेरि कन्टिन्यू दिन लागेको छौँ। एक एक वर्षमा गर्ने भनेर कन्टिन्यू दिन लागेको छ। अब त्यही नै खुसी हो। अब भिजिटर हिजो अस्तिको तुलनामा आज त एकदम आउनुभएको छ, तर सोचे जस्तो अझै भिजिटरहरू छैन। हुन त यसमा जसले इन्ट्रेस्ट राख्ने त्यो व्यक्ति मात्रै आउने हो। अब मेला जस्तो उही खाने पिङ खेल्ने जस्तो मान्छेहरू आउँदैनन्। जसलाई IT सम्बन्धी, सफ्टवेयर सम्बन्धी अलिकति नलेज हुन्छ अथवा केही बुझौँ न त्यहाँ त यस्तो छ भन्ने त्यो व्यक्तित्व मात्रै हो। स्पेसल टार्गेट व्यक्तित्वहरू अब हामीले स्कुल कलेजहरूका सरहरूलाई पनि बोलाएर हिजो प्रोग्राम गरेको थियौँ। अब सबै मान्छेहरू चाहिँ आउँदैन, जसलाई इन्ट्रेस्ट छ उहाँहरू मात्रै आउनुहुन्छ। तर प्रविधि भनेको सबैले इन्ट्रेस्ट लिनुपर्छ भन्ने मेरो धारणा हो। अब हामीले अब प्रचार प्रसार धेरै नपुगे हो कि अथवा के हो।
हजुर, अब अन्ततिर हामी आइसकेका छौँ। अन्तिममा हजुरले आइसिटी फ्रेम हेरिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब आइसिटी फ्रेममा हेरिरहने दर्शकलाई मैले के भन्छु भने चितवनमा हामी एउटा ब्रान्डिङ हौँ, जसमध्ये आइकन सफ्ट अन्तर्गत हामीले, मेरो अफिस चाहिँ क्लिक सफ्टवेयर सोल्युसन हो, जसमध्ये हामीले विभिन्न किसिमका सफ्टवेयरहरू कलेजदेखि लिएर हामी पुरानो हो, मेरो के अरे पुरानो ग्राहकहरू धेरै छन्, मेरो क्लाइन्टहरू धेरै छन्, सहकारीहरू पनि धेरै छन्। आउनुहोस् एकचोटि, तपाईँले सर्भिस लिए पनि आजको आजै सर्भिस लिनु कसैले अब प्रतिस्पर्धामा कहिले सस्तो देला कसैले, तर उहाँहरू कतिको रिलायबल हो चितवनमा, उहाँहरूले सर्भिस दिन सक्छ सक्दैन, नयाँलाई पनि चान्स दिनुपर्छ। तर एकचोटिमै उहाँहरू सबै नयाँलाई बुझ्ने भन्दा नि पुरानोले पनि हामीले दिइरहेको सर्भिसलाई हामी एक्सटेन्सन गर्छौँ र के चाहियो हामीलाई फिडब्याक दिनु होला मेरो क्लाइन्टहरूलाई। र आइसिटीले यसरी अन्तर्वार्ता लिनुभयो, धेरै धेरै धन्यवाद।